आज शुक्रबार होइन, आज बिहिबार, तरै पनि आज हामीले एउटा सिरियस विषयलाई चर्चामा ल्याइरहेको छौँ। र आज मेरो गेस्ट हुनुहुन्छ, the only guest. आज हामीले तिनजना चारजना गेस्टलाई आज बोलाएको छैनौँ, त्यो हामी भोलिको कार्यक्रममा शुक्रबार हामी चर्चा चौतारी गर्छौँ। र आजको चर्चा चौतारी स्पेसली एपिसोड हो। र आजको हामीले गेस्ट बोलाएको छौँ प्रोफेसर डाक्टर महेन्द्र पी लामा। उहाँ धेरै टाढो बसे तापनि हामीले धेरै गोर्खा इन्टेलेक्चुअल्सहरूको मैले अब्जर्भेसन कसरी गरिरहेको छु भने उहाँहरू आफ्नो आफ्नो विधामा धेरै राम्रो काम गरिरहे तापनि, उहाँले अब्बल दर्जाको काम गरिरहे तापनि थोरै मात्रै इन्टेलेक्चुअल्सहरूलाई आफ्नो गाउँ बस्तीतिर, आफ्नो गोरेटोतिर, मोडतिर के भइरहेको छ, त्यहाँ समाज कसरी चलिरहेको छ, त्यहाँको अर्थतन्त्र कसरी चलिरहेको छ, राजनीति कसरी चलिरहेको छ, उहाँहरूलाई चासोको विषय हुन्छ। र महेन्द्र पी लामाज्यू यस्तो व्यक्ति हुनुहुन्छ, उहाँको हाइट एचिभ गर्नु धेरैले भन्छन् इमिडिएट फ्युचरमा एउटा गोर्खा इन्टेलेक्चुअलले यो हाइट एचिभ गर्नु गाह्रो छ, तर एचिभै गर्दैन भन्ने होइन। अझै किनभने गोर्खा यो कम्युनिटी एकदम फास्ट ऱ्यापिडली प्रोग्रेसिभ यो कम्युनिटी भएको कारणले गर्दाखेरि डक्टर साहबले पनि चाहनुहुन्छ उहाँको एचिभमेन्टलाई उसिनेर कोही एउटा गोर्खा त्यो जग्गामा पुगोस्। तर अहिलेको कुरा गर्ने हो भने इमिडिएट फ्युचरमा हामी त्यो देख्दैनौँ। तरै पनि उहाँ पार एक्सिलेन्स एउटा इन्टेलेक्चुअल हुनुहुन्छ, इन्टरनेसनल लेभलमा धेरै उहाँले काम गरिसक्नु भएको छ। तर पनि गाउँ समाजमा के भइरहेको छ त, उहाँले सधैँ नै इन्ट्रेस्ट राख्नुहुन्छ अनि हामीलाई घरिघरि घचघचाइरहनुहुन्छ, प्रमोदजी यो भएन, त्यो भएन, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर। र आज बिहान पनि उहाँले मलाई फोन गर्नुभयो, मैले उहाँलाई फोन गर्नुवालै थिएँ र हामीले भन्यौँ सर होइन, के भइरहेको छ कसैलाई अत्तो पत्तो छैन, टिस्टाको पानी कता बगिरहेको छ, रङ्गीतको पानी कता बगिरहेको छ, एउटा अनुमान मात्र लगाइरहेको छ, तर हामी के तयारी छौँ त? र यो विषयमा अब हामीले चर्चा गर्नैपर्छ भनेर आज हामीले एउटा यो डिस्कसन राखेको छौँ, स्पेसल चर्चा चौतारी। र उहाँलाई मैले भनेको थिएँ सर आज आइदिनुहोस् भनेर। उहाँ despite is very busy हुनुहुन्छ उहाँ, तर पनि उहाँ आइदिनु भयो। Sir thank you very much, तपाईँ आइदिनु भयो। र आजको हाम्रो चर्चाको विषय छ सत्ता परिवर्तनपछिको पहाड, लक्ष्य के हो त हाम्रो, पीपीएस हो कि जीटीए हो त? र यस कार्यक्रम हामीले फेसबुकमा, युट्युबमा लाइभ चलाइरहेको छौँ भने चारवटा टेलिभिजनमा पनि, च्यानलमा पनि हाम्रो लाइभ छ। र आज म डिफ्रेन्ट प्रकारले सुरु गर्न चाहन्छु। आज हामी मजाले खुलेर बात गर्न चाहन्छु अनि जसले पनि हामीलाई युट्युबमा, फेसबुकमा हेरिरहनु भएको छ, तपाईँहरूले कमेन्ट गर्नुहोस् भन्ने म निवेदन गर्न चाहन्छु। अनि तपाईँहरूले डाक्टर लामालाई पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ र म समयले भ्याएअनुसार तपाईँहरूको प्रश्न पनि म उहाँलाई सोध्ने कोसिस गर्नेछु। र बिफोर we start formally म आजको दुईवटा लेटेस्ट डेभलपमेन्ट्स म पढेर सुनाउन चाहन्छु। राजु बिष्टज्यूको एउटा अफिसबाट एकछिन अगाडि मात्रै एउटा प्रेस रिलिज आएको छ। उहाँले चिफ मिनिस्टर अनि इन्टरलोक्युटरलाई भेटेर कलकत्तामा मिटिङ गरिसकेपछि उहाँले एउटा प्रेस रिलिज लेख्नुभएको छ। प्रेस रिलिजमा चाहिँ के छ भने म पढ्नै चाहन्छु। Attended an important meeting chaired by the Honourable Chief Minister Shri Suvendu Adhikari ji in Nabanna, Kolkata today. This was the first formal meeting attended by the Honorable Chief Minister and the Government of West Bengal with the Government of India representative and interlocutor for our region, Shri Pankaj Kumar Singh. It may be recalled that despite the Government of India appointing an interlocutor for taking forward the talks concerning our region, the Mamata Banerjee-led TMC government had taken an outright antagonistic stand and repeatedly refused to pursue the path of dialogue. Chief Minister Suvendu ji today asserted that the BJP government in the state will fully cooperate in the dialogue process and work positively to finding a constitutional solution at the earliest. With this, the talks will be expedited, and I am confident that all the stakeholders will cooperate and work unitedly towards forging the path ahead. On behalf of the people of Darjeeling Hills, Tarai and the Dooars region, I extend my heartfelt gratitude to the Honorable Prime Minister Shri Narendra Modi ji, Honorable Union Home Minister Shri Amit Shah ji, and Honorable Chief Minister Suvendu Adhikari ji, the Government of India and the Government of West Bengal for giving the issue the highest level of priority and focus. त्यसरी नै उहाँ लेख्नुहुन्छ अन्तमा, the meeting was attended by West Bengal Chief Secretary Shri Manoj Kumar Agarwal ji, advisor to the Honorable Chief Minister Shri Subrata Gupta ji, the Secretary Home and Hill Affairs and the Director General of Police, West Bengal. यो राजु बिष्टज्यूकोबाट प्रेस रिलिज आएको। र त्यसरी नै म अर्कोपट्टि एउटा प्रेस रिलिज हजुरहरूलाई म पढेर सुनाउन चाहन्छु। त्यो प्रेस रिलिजको के थियो भने, यो अनित थापाज्यूकोबाट यो प्रेस रिलिज आएको छ। उहाँ हुनुहुन्छ chief executive, Darjeeling Gorkhaland Territorial Administration अथवा बिजिपिएमको उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले के लेख्नुभएको छ भने, संसदको प्रशासनिक रिभ्यू बैठकमाथि बोल्दै अनित थापाले के भने भनेर उहाँको भिडियो पनि छ अनि प्रेस रिलिज पनि छ। हिजोको प्रशासनिक बैठकले जीटीएको बजेट तथा जीटीएको ऋण सम्बन्धी विषय स्पष्ट भएको छ। वास्तवमा जीटीए 400 करोडको लायबिलिटीमा चलिरहेको सांसद राजु विष्टले पनि बुझे। बिहिबार जीटीएका प्रमुख कार्यपालक अनित थापाले लालकोठीमा कार्यकारी सभासदहरू एवं अन्य विभागीय विषय बैठकपछि पत्रकारहरूसँग बोल्दै उक्त कुरा भने। जीटीएमा भने जस्तो पैसा आएको छैन। निरन्तर रूपमा रकम नआएको कारणले गर्दा जीटीएले राज्य सरकारबाट अझ 400 करोड रुपियाँ पाउन बाँकी रहेको तिनले बताए। यी सबै कुरा सांसद अनि एमएलएहरूले बुझे भन्दै तिनले उनीहरूले बुझ्नु भनेको नै जीटीएको निम्ति फाइदाको कुरा हो भनेर बताए। हिजो सांसद राजु विष्टले दार्जिलिङ अनि कालेबुङ जिल्लाका अधिकारीहरूसँग बसेको प्रशासनिक बैठकलाई आफूले सकारात्मक रूपमा लिएको भन्दै हिजोको बैठकले पहाडको विकाससँगै मुद्दाहरू लिएर चर्चा गरेको तिनको भनाइ थियो। यो ब्याक टु ब्याक दुईवटा प्रेस रिलिज आउनु, एउटा पीपीएसको निम्ति अनि एउटा जीटीएको निम्ति, र कन्फ्युजन यहाँ के छ भने इलेक्सनको भोट सकेकै भोलिपल्ट जीटीए खारेज हुन्छ भनेको कुरा, अब इलेक्सन भोट काउन्टिङ भएको एक महिना भइसकेको छ र लिगली अहिले पनि 12-14 महिनाको जीटीएको म्याद छ। र हिजोको मिटिङमा चिफ एक्जिक्युटिभ त्यो मिटिङमा हुनुहुन्न थियो। चिफ एक्जिक्युटिभकै भनाइअनुसार त्यो एडमिनिस्ट्रेटिभ मिटिङ थियो, तर मिटिङको चिठी काटिएको थियो प्रिन्सिपल सेक्रेटरीको तर्फबाट। त्यसमा एमपी साहब हुनुहुन्थ्यो, एमएलएहरू हुनुहुन्थ्यो, अफिसरहरू हुनुहुन्थ्यो। र फेरि त्यसको तुरन्तै आज फेरि चिफ एक्जिक्युटिभले मिटिङ गरे। त्यसको आज प्यारलली फेरि कलकत्तामा इन्टरलोक्युटरसँग सिएमको मिटिङ, सायद मलाई लाग्छ सिएम, इन्टरलोक्युटर अनि राजु विष्ट बसेर जुन मिटिङ गर्नुभयो, त्यो यसले साँच्ची नै धेरै अर्थ खुलाउँछ, किनभने हिजोसम्म वेस्ट बेङ्गल गभर्मेन्ट वाज साँच्ची नै in real sense was non cooperative। र यस्तो अवस्थामा के त अबको दिनमा, आउने दिनहरूमा पहाडका नेताहरूको निम्ति, विभिन्न पोलिटिकल पार्टीहरूको निम्ति, राजु विष्टजीको निम्ति, एमएलएहरूको निम्ति पीपीएस प्रायोरिटी हो अथवा जीटीए चल्ने नचल्ने कुरा प्रायोरिटी हो? यो कुरा बुझ्न हामीले आज डाक्टर साहबलाई बोलाएका छौँ। डाक्टर साहब, यो मैले दुईवटा back to back press release पढेर हजुरलाई सुनाएँ, हजुरले त्यस अगाडि पढिसक्नु भएको थियो। सो what are के अनफोल्ड भइरहेको हजुरलाई लाग्छ दार्जिलिङमा?
प्रमोद गुरुज्यू, नमस्ते। तपाईँहरू सबैलाई, सबै दर्शक वृन्दलाई पनि नमस्ते हाम्रो हिमाल वर्ल्डको। अहिले बङ्गालको इलेक्सन सकिएपछि भारतीय जनता पार्टीको सरकार बनिएपछि र तृणमूल सरकारलाई माने तृणमूल सरकारमा र पार्टीमा पहिरै गएपछि स्थिति एउटा चाखलाग्दो भइरहेको छ। त्यो मात्र होइन, एउटा स्थिति हाम्रै लागि हो भने पनि अति नै यो एउटा महत्त्वपूर्ण स्थिति हो। गत एक महिनामा जस्तो प्रकारले विकास भयो, राजनैतिक विकास, अनि त्यो माथि जो चहल पहल अहिले पनि सुरु भयो, यसलाई देख्दा मलाई कस्तो लाग्दैछ भन्दाखेरि हामीले सरकारलाई दिनुपर्ने बहस अहिलेसम्म पनि दिनु सकेको छैन रहेछौँ। कारण सबैभन्दा ठुलो हाम्रो कुरो हामीले पहिल्यैदेखि भन्दै आएको, जस्तो प्रकारले जीटीए एक्ट बनाउँदा 2012 सालमा 74 क्लजमा, पोइन्टमा दार्जिलिङ गोर्खा हिल काउन्सिललाई रिपिल गरियो, त्यस्तै प्रकारले भारत पश्चिम बङ्गाल सरकारले एकदमै नयाँ स्लेट, सफा खाताबाट, सफा कपीबाट हामीले सुरु गर्नुपर्ने स्थिति हामीले चाहँदै आएको हो। कारण दार्जिलिङ गोर्खा हिल काउन्सिल र गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन दुइटैले हामी दार्जिलिङवासी, पहाडवासी र डुवर्सवासी, सिलगढीवासीहरूको कुनै पनि एसपिरेसन्सलाई, कुनै पनि चाहनालाई यसले अलिकति किञ्चित मात्रामा पनि यसले फुलफिल गर्नु सकेन। र नै सुभाष घिसिङज्यूले होइन नहुने रहेछ भनेर छैटौँ अनुसूचीको कुरा गर्नुभएको थियो र नै जीटीएमा यति उथलपुथल भयो गत 12-14 वर्षमा। अहिले मलाई कस्तो लाग्न थाल्यो भन्दाखेरि हामीले फेरि जीटीए माथि नै बहस गर्नु थाल्यौँ। अनि यो बहस वास्तवमा यो बहस टुङ्गिनु पर्ने थियो, होइन त? एउटा जीटीएलाई पूर्ण रूपले खारिज गरेर यो बहसलाई टुङ्ग्याएर अब के हुने भन्ने कुरोमा हामी तपाईँले विचार विमर्श गर्नुपर्ने थियो पश्चिम बङ्गाल सरकारसँग, भारत सरकारसँग, अनि थ्रु इन्टरलोक्युटरको मार्फत हुन्छ वा इन्टरलोक्युटरदेखि बाहिर हुन्छ, होइन त? त मलाई अहिले मेरो भनाइ के छ भन्दाखेरि जबसम्म जीटीए खारिज हुँदैन तबसम्म यो कुरो अगाडि बढ्दैन। तपाईँले गत एक महिनामा देख्नुभयो, सबै कुरोहरू, सबै विचार विमर्श, चर्चा परिचर्चाहरू जीटीएले गर्नु नसकेको काम, जीटीएमा भएको भ्रष्टाचार भन्ने कुरोहरूमा भयो। त्यो एकपट्टिको कुरा हो, होइन? त्यो अध्यायलाई सरकारले प्रशासनिक ढङ्गमा कस्तो प्रकारले अन्त गर्छ, त्यहाँनिर भ्रष्टाचार भएको कुरालाई सरकारले कस्तो प्रकारले ह्यान्डल गर्छ भन्ने कुरोहरू त्यो सरकारलाई छोडिदिउँ रेस्पोन्सिबिलिटी, होइन त? भारत सरकारलाई छोडिदिउँ, पश्चिम बङ्गाल सरकारलाई छोडिदिउँ। तर अब हाम्रो चाहिँ एकदमै स्पष्ट र परिष्कृत ढङ्गमा के चाहिन्छ भन्दाखेरि हामीलाई जीटीए चाहिँदैन, अनि अब हामीलाई जीटीएदेखि नयाँ कुरो, हाम्रो राज्यको कुरो, छुट्टै राज्यको कुरो अगाडि आउनुपर्छ र नै त्यो नै हाम्रो लक्ष्य हो, अनि त्यो नै हाम्रो चाहना हो र त्यो नै हाम्रो what you call it aspirations पनि हो भनेर हामीले स्पष्ट रूपमा बताउनु पर्छ।
डाक्टर साहब, मैले के कुरा जान्न चाहेको छु नि, हिजो अब जीटीए त इलेक्टेड बडी हो नि त, जीटीएलाई खारिज गर्नु भनेको आफ्नो जग्गामा हो, तर जीटीए जबसम्म चल्छ that should be run, that should अब त्यसलाई रन गर्नुपर्ने त इलेक्टेड बडीले नै हो नि त। तर हिजो दार्जिलिङमा मिटिङ भयो, जीटीएको chief executive was not there, MP साहब had conducted the meeting, the letter was given to all concerned by the principal secretary नि। अनि आज फेरि ब्याक टु ब्याक फेरि इलेक्टेड सभासदहरूले मिटिङ गर्नु, योबाट what are the indications, जनसाधारणले के बुझ्नुपर्ने हो? जीटीए स्क्रैप हुन गइरहेको छ अथवा अनित थापाको सत्ता के आस्ते आस्ते हातबाट उहाँको सत्ता गएको हो, अथवा फेरि राजु विष्टजीको प्रेस कन्फरेन्सबाट के पनि आयो भने जीटीएलाई त साँच्ची नै स्टेट गभर्मेन्टले त नेग्लेक्टै गरेको रहेछ, पैसा दिएको थिएन रहेछ भनेर राजु विष्टजीले त्यसलाई नै स्वीकार गर्नुले के बुझिन्छ भने अथवा जीटीएलाई नै डिफ्रेन्ट प्रकारले चलाउने प्रयास भइरहेको छ, कसले चलाउँछ कसले चलाउँदैन भन्ने that's secondary story होला, सेकेन्डरी क्वेसन होला। तर तपाईँले भनेको जस्तै एक दिनमै 5 तारिकको दिनै जीटीए खारिज भइहाल्छ भन्ने कुरा आज एक महिना भइसक्यो सरकार बन्नेको भन्दा मिल्छ नि त। र आज तरै पनि एउटा के there is ray of hope at the end of the tunnel भने जस्तै आज इन्टरलेक्चुअल मिटिङ त भयो नि त। के छ यति बेला जीटीए लिएर डिस्कसन हुनुपर्ने हो कि पीपीएसको लागि अल कन्सर्न स्टेक होल्डर्सहरूले एक भएर कुरालाई अगाडि बढाउनु पर्ने हो, के हो सर?
मलाई कस्तो लाग्छ भन्दा हेर्नुहोस् है, जीटीए चलाउने हाम्रो जति पनि सभासदहरू छन् 45 जना, होइन? अनि जीटीएमा अरू मेम्बरहरू सरकार मार्फत गएको MP, member of legislative assembly, MLA अनि म्युनिसिपालिटीको चेयरम्यानहरू, I think उहाँहरूले नै एउटा रेजोल्युसन पास गर्नु पर्यो। र हामीले जीटीए चलाउँदा र जीटीएको प्रक्रियामा र जीटीएलाई परिचालन गर्दा हामीलाई यस्तो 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 कारणले गर्दाखेरि चाहिँ हामीले जीटीएले गर्नुपर्ने कामहरू गर्नु सकेन र साधारण मान्छेको डुवर्स, सिलगढी, दार्जिलिङतिर पनि सबैतिर ऐतिहासिक रूपमा पनि पारम्परिक रूपमा पनि अर्कै माग रहेको हुनाले र जीटीए फेल भएको हुनाले हामी जीटीएलाई भङ्ग गर्छौँ, गर्न चाहन्छौँ भनेर उहाँहरूले एउटा युनानिमस रेजोल्युसन पास गरेर सरकारलाई पठाएको खण्डमा, होइन, र उहाँहरूले रिजाइन गरेको खण्डमा जीटीए त खारिज भइहाल्छ नि, होइन? कारण उहाँहरूले जब
सर, मैले नबुझेको कुरा के हो भने सर, अब जीटीएमा 45जना सभासदहरू हुन्छ, अनि थापाज्यूको पार्टी त्यहाँ सत्तामा हुनुहुन्छ र जीटीए साँच्ची नै काम नलाग्ने नै चिज हो भने त अपोजिसन सभासदहरूले पनि त रेजिग्नेसन दिएर अब नो मोर जीटीए भनेर उहाँहरूले एउटा इक्जाम्पल त सेट गर्नुपर्ने, त्यो पनि भइरहेको छैन। अथवा मैले जान्नु चाहेको चाहिँ जो पनि अहिले हामी बात पारिरहेको छौँ, कसैको नाम लिँदै सबैजनाले के जीटीएमा नै राल चुहाइरहेको अवस्था त होइन सर भन्ने यो प्रश्न नि त सर।
होइन, यो अहिलेसम्म प्रश्न भएको छैन है। जो किसिमको प्रवृत्ति अहिले हामीले एक महिनामा देख्यौँ।
सर, तपाईँ सुन्नु भएन सर। अडिबल हुनुहुन्न त। हजुर सर।
जो होइन, अहिले यो एक महिनाको प्रवृत्ति हेर्दाखेरि र एक महिनामा जो चहल पहल भयो त्यो हेर्दाखेरि हाम्रो दार्जिलिङका पहाडका जति पनि राजनैतिक दल छन् र जति पनि राजनैतिक नेताहरू छन्, यिनीहरू फेरि उनीहरूको सोच घुमिफिरी रुम्जेटार भनेको जस्तै फेरि जीटीएमै आएर ठोकिँदैछ अनि जीटीएमै आएर सीमित हुँदैछ। अब हामीले के गर्नुपर्ने यस्तो स्थितिमा भन्दाखेरि हाम्रो एउटै माग हुन्छ, जीटीएलाई खारिज गर्नुहोस्, कुनै एउटा अन्तरिम व्यवस्था त्यहाँनिर ल्याउनुहोस्, जीटीए जस्तै, अरे जीटीएलाई त्यो संस्थालाई खारिज गरेर त्यहाँनिर कुनै भ्याक्युम नहोस् भनेर, कुनै त्यहाँनिर खाडल नहोस् भनेर एउटा 3-4 महिना 5 महिनाको लागि कुनै एउटा एडमिनिस्ट्रेटर एपोइन्ट गर्नुहोस् वा मुख्यमन्त्री आफैले नै, तपाईँले नै जीटीए त्यो दार्जिलिङको एउटा प्रशासनिक व्यवस्थालाई तपाईँकै छत्र छायामा हेर्नुहोस्, तर जीटीए खारिज गरिदिनुहोस्। अनि जीटीए खारिज गरिसकेपछि मात्रै हाम्रो वास्तवमा हाम्रो मागहरू के के छ भन्ने कुराहरू स्पष्ट ढङ्गमा आउँछ। नत्र भने हेर्नुहोस् है, आज जस्तो प्रकारको हिजो अस्ति आज जस्तो प्रकारको त्यहाँनिर बातचित हुँदैछ, परिचर्चा चर्चा हुँदैछ, सो त्यो सबै जीटीए भित्र नै हुँदैछ, जीटीएदेखि बाहिर भए पनि जीटीएको बारेमा नै हुँदैछ। त्यहाँनिर त हाम्रो छुट्टै राज्यको हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन्सको त कुराहरू छैन, होइन त? त त्यसो गर्दाखेरि हामी सबैको माग, पहाडवासी हामी सबैको माग, तल सिलगढीवासी डुवर्सवासीहरूको एउटै माग हुन्छ, जीटीएलाई खारिज गर्नुहोस्, त्यसपछि एउटा नयाँ खातामा हामी तपाईँले लेख्नु सुरु गरौँ के चाहिन्छ कसो। तर अब जीटीए जबसम्म खारिज गर्नु हुँदैन तबसम्म राजनैतिक दलका पहिला जीटीएमा मजा गरेका नेताहरूले दलले राल चुहाइ बस्छ। अनि राल चुहाइ बस्दाखेरि उनीहरूले कहीँ पनि गएर कम्प्रोमाइज गर्ने स्थिति तपाईँ हामीले देख्न सक्छौँ र देखेका पनि छौँ, होइन? यो कम्प्रोमाइज गर्ने राजनीति, कम्प्रोमाइज गर्ने प्रवृत्ति र कम्प्रोमाइज गर्ने क्यारेक्टर जो छ, चरित्र छ, यसलाई जरैबाट उखालेर हामीले फ्याँक्नुपर्छ। यो कारण यो कम्प्रोमाइजले नै तपाईँ हामीलाई यहाँ पुर्याएको हो। अनि यो
प्रोफेसर, तपाईँ डिजिएससी हुँदाखेरि तपाईँले डिजिएससीको प्लान पनि तपाईँले बनाउनु भएको थियो। तपाईँलाई डिजिएससीको लागि के गोर्खाल्यान्डको आन्दोलन got converted into the settlement of यो डिजिएससी भयो। त्यसपछि तपाईँलाई क खदेखि अ आदेखि अहिलेसम्मको सबै त्यो इतिस्थिति थाहा छ नि त, होइन? र त्यो एमपी साहबले एउटा जीटीएकै प्रशासनिक मिटिङ गर्नु भनेको मलाई अब त्यसले आफ्नै डिफ्रेन्ट अनि ठुलो एउटा पोलिटिकल कन्नोटेसन्स मिनिङ त लाग्छ नि, तर मलाई लाग्छ that was unprecedented, कहिले नभएको कुरा हो नि त। र अर्कोतर्फ मैले के देखिरहेको छु भने आज बीजेपीको अलायन्स पार्टनर्सहरू होइन, उहाँहरूको they are optimistic BJP is going to deliver something भन्ने नि त। तर अहिले पहाडको डिस्कसमा चाहिँ के गलत भइरहेको छ, के सही भइरहेको छ, कसैले प्रश्न पनि उठाइरहेको छैन क्या सर।
योबाट के लाग्छ, त्यति बेलाको अटोनोमी, गोर्खा अटोनोमी, गोर्खा प्राइड जुन हाम्रो थियो, त्यो एकदम धरातलमा आइसकेको अवस्था हो सर कि के हो?
एकदमै एकदमै अति नै चिन्ताजनक स्थिति छ दार्जिलिङमा। अब म त दार्जिलिङलाई माथिबाट पनि हेर्छु, म त दार्जिलिङलाई तलैबाट पनि हेर्छु। म अत्तालिन्छु, मेरो साथीहरू तपाईँहरू अत्तालिनुहुन्छ, कारण हामीले दार्जिलिङमा यो पहाड क्षेत्रमा यस्तो किसिमको स्थिति कहिल्यै देखेको थिएनौँ, होइन? म पनि अब बुढो भएँ, यति बुढो हुन्जेलसम्म मैले यस्तो स्थिति कहिल्यै देखेको थिएन। एउटा हताशाको, एउटा निराशाको अनि एउटा चुर्लुम्मै खाडलभित्र पसिसकेको अवस्था आज हामीले देख्दैछौँ। यही कारण तपाईँ हामी निस्कनु पर्छ र सरकारलाई, भारत सरकारले केही दिन्छु भन्नुहुँदैछ, गृहमन्त्रीज्यूले त हामीलाई 6 महिनाभित्रमै केही दिन्छु भनेर भन्नुभयो, होइन? अब यो किसिमको तर्कतिर जानु पर्यो, के दिनुहुन्छ, हामीलाई यो चाहिन्छ, हामी यसरी नेगोसिएट गर्न माग्छौँ, हामीले यो चाहिन्छ भनेर जानु पर्यो। तर अब जीटीएलाई नै फेरि जीटीएले के गर्दैछ, कसो गर्दैछ, त्यो अर्कै कुरा हो। हेर्नुहोस् है, अहिले अब हाम्रो एमपी महोदयले हिजो मिटिङ गर्नुभएको कुरा सुने, उहाँले विकासमाथि यस्तो गर्नुपर्छ, हस्पिटलमा नर्स हुनुपर्छ, डक्टर ल्याउनुपर्छ, बाटोघाटोको यस्तो कुरा हुन्छ, त्यो विकासको कुरो त्यो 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 अलगै कुरो हो। हेर्नुहोस् है, होइन? हामीलाई फेरि यस्तो स्थिति चाहिँदैन कि सरकारले 200 करोड एनुअल्ली लु तपाईँहरूलाई 200 करोड दिन्छौँ, त्यसपछि तपाईँहरूले जीटीएलाई राम्रो चलाउनु पर्छ भनेर। कारण जीटीए फेल भयो। जीटीए 3 कारणले, 4 कारणले फेल भयो, होइन? एउटा त जीटीएमा तपाईँ हामीले देख्यौँ कुनै कुरोको लिगल र कन्स्टिट्युसनल हस्तान्तरण भएन। हामी तपाईँले अब जीटीए को एक्ट पढ्यौँ भने तपाईँ हामी छक्कै पर्छौँ, सरकारले सबै हस्तान्तरण गर्छु भनेर लिगल्ली भनेको थियो, एउटै नोटिफिकेसन पनि ठिकसँगले पश्चिम बङ्गाल सरकारले दिएन।
तर सर, मेरो एउटा प्रश्न नि, त्यो त हिजो डिफ्रेन्ट पोलिटिकल डिस्पेन्सेसन थियो नि त, टिएमसीको सरकार थियो नि त, र त्यसको अगाडि डिजेएचसीमा लेफ्ट फ्रन्टको सरकार थियो नि त, र उहाँहरूले जीटीएलाई अथवा डिजिएचसीलाई कोअपरेट गरेन भनेर अब त डबल इन्जिनको सरकार आइसकेपछि त अब बिजेपीको नेताहरूले पनि त हिजो त स्टेट गभर्मेन्टले कोअपरेट नगरेको कारणले गर्दा पो त जीटीए नचलेको रहेछ त राम्रोसँगले। अब त will give you more money, more power र जीटीए नै चलाऊ भनेर त्यस्तो न्यारेटिभ लिएर आउने सम्भावना पनि देख्छौँ नि त सर हामी।
होइन, त्यो मान्नै हुँदैन, त्यो मान्नै हुँदैन। कारण तपाईँले 12 वर्षमा जीटीए को हालत देख्नुभयो, तपाईँले 1988देखि 2007सम्म डिजिएचसीको अवस्था पनि देख्नुभयो, होइन? 40 वर्षको, लगभग 40 वर्षको इतिहासलाई 2 दिनमै 4 दिनमै फेरि बदलिन्छ भन्ने आशा त हाम्रोमा पटक्कै छैन, होइन? ब्युरोक्रेसी त्यही हो, बङ्गाल सरकारको सोच पनि त्यही हो, होइन? हाम्रो यता कम्प्रोमाइज नगर्ने
अनि गोर्खाहरूको बार्गेनिङ पावर पनि त्यही हो नि त,
हो। हामी
अझै कमजोर भएको छ।
हाम्रो नेताहरूको बानी बेहोरा त्यही हो, होइन? खालि यहाँनिर पिसियो, जनता पिसियो, साधारण मान्छेहरू पिसियो र चारवटा गर्नुपर्ने हस्तान्तरणमा चारैवटा गरेन। एउटा त लिगल कन्स्टिट्युसनल गरेन, होइन? दोस्रो गर्नुपर्ने त्यो फाइनेन्सियल हस्तान्तरण गरेन, के अरे तपाईँको जति पनि आर्थिक गतिविधिहरूमा हस्तान्तरण गर्नुपर्ने त्यो पनि गरेन। तेस्रो एडमिनिस्ट्रेटिभ हस्तान्तरण गर्नुपर्ने, लो है अब एग्रिकल्चर डिपार्टमेन्ट तपाईँहरूलाई सबै दियौँ, एग्रिकल्चर डिपार्टमेन्टमा तपाईँहरूले आफै डिसिसन लेख्नु सक्नुहुन्छ, आफै नियम कानुन बनाउन सक्, त्यो पनि भएन। अनि चौथो फिजिकल हस्तान्तरण भएन, शारीरिक रूपमा यो बिल्डिङ अस्तिसम्म बङ्गाल सरकारसँग थियो, अबदेखि तपाईँहरूकोमा गयो, यो अफिस अस्तिसम्म हाम्रोमा थियो, तपाईँहरूकोमा, यो चारैवटा कुरो डिजिएचसीको टाइममा पनि भएन र जीटीए को टाइममा पनि भएन, होइन? जीटीए को एक्टमा थियो। अब अर्को तपाईँ हेर्नुहोस् न किन भएन, एक्टमा लेखिएको छ त्यहाँनिर 3 स्तरीय पञ्चायत इलेक्सन हुन्छ र जिल्ला परिषद बनिन्छ, अनि जिल्ला परिषदको कार्यक्रमहरूलाई पनि के अरे जीटीएले हेर्नु सक्छ भनेर। तपाईँ अब त्यति नै गरिदिएको भए पनि त जिल्ला
डाक्टर साहब, यो अब हामीले तपाईँकोबाट हामीले धेरै कुरा बुझ्ने कोसिस पनि गरिरहेको छौँ र यो डिस्कसमा धेरै कुरा स्टेट गभर्मेन्टले कहिले पनि जिटिएलाई राम्रोसँगले चल्नु दिएन अथवा एम्पावर्ड गरेन। जे एग्रिमेन्ट, ट्राइपार्टाइट एग्रिमेन्ट भएको थियो त्यो अनुरूप केही पनि दिएन, इन्क्लुडिङ सेन्ट्रल गभर्मेन्टले पनि एउटा सेन्ट्रल युनिभर्सिटी पनि दिनुपर्ने दिएन नि त। त्यो I think that's a foregone conclusion. GTA चाहिँ अब नो मोर जीटीए भनेर चाहिँ सबै नै एग्री नै गर्छन् होला होइन, तर उहाँले सायद पब्लिक डोमेनमा आएर भन्नु सक्दैन होला। त अब what next भन्ने कुरा नि, अब वाट नेक्स्टमा अब आउँ न। आजको दिन चिफ मिनिस्टर साहब, एमपी साहब अनि इन्टरलोक्युटरज्यूको एउटा मिटिङ भयो नि त, र के आउने सम्भावना छ भन्नुहोस् त? किनभने होम मिनिस्टरले त सिधै भनिदिनु भएको छ विदिन कन्स्टिट्युसनल फ्रेमवर्क, तर विदिन बेङ्गल पनि भन्नुभएको छ नि। त्यसको मतलब त नो गोर्खाल्यान्ड, तर धेरै समूहहरू छन् जसले चाहिँ नो लेस देन गोर्खाल्यान्ड, हामी गोर्खाल्यान्डदेखि मुनि केही पनि हामी एक्सेप्टै गर्दैनौँ भनिरहेको छ नि। तर फेरि इमिडिएट हामी फ्युचरमा हामी गोर्खाल्यान्ड इमिडिएटली हुने सम्भावना देख्दैनौँ, किनभने होम मिनिस्टरले आइसकेपछि विदिन वेस्ट बेङ्गललाई हामी दिन्छौँ भनेर उहाँले भोट माग्नुभयो र बिजेपीको अलायन्स पार्टनरहरूले पनि त्यही कुरालाई आधार मानेर नै उहाँहरूले योपालि फेरि 2026मा 3जना एमएलए, 5जना एमएलएलाई जिताउनु भयो नि त। यस्तो अवस्थामा बङ्गालदेखि अलग्गै व्यवस्था त पाउने सम्भावना हामी देख्दैनौँ, तर के हुने सम्भावना छ र के कस्तो तयारी हुनुपर्ने र तयारी भइरहेको छ कि छैन, के लाग्छ तपाईँलाई?
होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि सम्भावना छैन भनेर तपाईँ हामी पछि हट्ने समय पनि होइन, तपाईँ पछि हट्ने हाम्रो दायित्व पनि होइन। हाम्रो काम हो भारत सरकार र पश्चिम बङ्गाल सरकारलाई स्पष्ट रूपमा हामीलाई चाहिँ यो चाहिन्छ भनेर भन्नु। कारण हामीले मौका चुकायौँ, हामीले भाषाको आन्दोलनमा पनि मौका चुकायौँ, 1956मा स्टेट रिअर्गनाइजेसन कमिटीमा मौका चुकायौँ, 88 मा मण्डल कमिसन आउँदा मण्डल मौका चुकायौँ, डिलिमिटेसन 78 79मा मौका चुकायौँ, डिलिमिटेसन 2002मा हामीलाई मौका चुकाएको चुकाएकै छौँ। तर मौका चुकाउँदा चुकाए पनि तपाईँ हामीले एकत्रित भएर परिष्कृत ढङ्गमा मागेको खण्डमा पाउने रहेछौँ भनेर त्यो पनि देखाइदियौँ। नेपाली भाषाको मान्यता, संवैधानिक मान्यता। त्यही हाम्रै राष्ट्रको प्रधानमन्त्रीले तिमीहरूको भाषा चाहिँ विदेशी हो भनेर 13-14 वर्ष अगाडि भनेपछि हाम्रै राष्ट्रको प्रधानमन्त्रीले नै होइन उनी नेपाली भाषा भारतको एउटा आधुनिक भाषा हो भनेर भाषालाई मान्यता दियो। कारण फरक त्यही थियो, हामी एकत्रित भयौँ 1992 सालमा। मेरो कुरो एकदमै स्पष्ट छ, बारम्बार राजनैतिक साथीहरूलाई होइन, हामी सिभिल सोसाइटीका साथीहरूलाई, नागरिक समाजमा मैले यही भन्दैछु, हाम्रोमा आज तिनटै कुरो हामीले स्पष्ट ढङ्गमा राख्नुपर्छ। एउटा कुरो हो हाम्रो छुट्टै राज्य, होइन त, हाम्रो छुट्टै राज्य हुन्छ। छुट्टै राज्यमा हामी को कोलाई ल्याउनुहुन्छ, के अरे सिलगढी, डुवर्स होइन, चोपडासम्म ल्याउनुपर्छ, कारण त्यो हाम्रो मेम्बर अफ पार्लियामेन्टको कन्स्टिट्युएन्सीमा पर्यो, कालिम्पोङ, दार्जिलिङ जिल्लाहरू परिहाल्यो। त छुट्टै राज्यमा एउटा बक्स बनाएर हामीलाई छुट्टै राज्य चाहिन्छ, छुट्टै राज्यमा यस्तो यस्तो कुरोहरू हुनुपर्छ भन्ने पनि छ। अरूले जो भारतको संविधानको अन्तर्गत छुट्टै राज्यले पाउने जम्मै कुरोहरू बाहेक पनि हामी छुट्टै राज्य भएपछि वा छुट्टै राज्यको हुनु अगाडि नै 11 छुटिएका जातलाई र अरू अन्य जात के अरे जातिलाई तल मधेसतिर पनि छन् भने ट्राइबलको सेड्युल ट्राइबको सूचीमा हाल्नुपर्छ, छुट्टै राज्यलाई काउन्सिलको मेम्बर बनाउनु पर्छ भन्ने कुरोहरू हामीले गर्नु पर्यो होइन।
सरको साउन्ड बिग्रियो। सर तपाईँ भिडियोबाट हटाउनु भयो।
हजुर।
हजुर, कन्टिन्यू गर्नुहोस् न।
सरी, सुन्नुहोस् है, होइन त अब हाम्रो लागि छुट्टै राज्य प्रथम माग हो। त्यो चाहिँ भारतीय संविधानभित्र तर बङ्गालदेखि बाहिर होइन। यदि भारत सरकारले लु न अहिलेको लागि चाहिँ तपाईँहरू छुट्टै राज्यको भन्दा बङ्गालभित्र नै बस्नुहोस् भनेर भन्नुभयो भने हामीले एकदमै सिधा कुरा, हाम्रोबाट एकदमै सिधा कुरा, हामीलाई 244A को अन्तर्गत राज्यभित्रको राज्य दिनुहोस्, जहाँनिर हाम्रो आफ्नै मुख्यमन्त्री हुन्छ, जहाँनिर हाम्रो आफ्नै सचिवालय हुन्छ, एमएलए हुन्छ, जहाँनिर हाम्रो भारत सरकारले संविधानले दिएको एक दुईवटा पावर बाहेक जम्मै पावर हामीले पाउँछौँ, जम्मै विकास पाउँछौँ, भारत सरकारको पैसा सिधै हाम्रोमै आउँछ भनेर होइन, फाइनेन्स कमिसनले हामीलाई कभर गर्छ भनेर एकदमै क्लियरली त्यो प्रोभिजन छ। अनि यो प्रोभिजन मैले बारम्बार भन्दै आएको छु। मेघालय जब आसामभित्र थियो 1979 69 सालमा, 70 सालमा, तब यो प्रोभिजन भारत सरकारले ल्याएर मेघालयमा उनीहरूले कार्यान्वयन गरेर एक डेढ वर्षपछि फेरि मेघालयलाई छुट्टै राज्य बनाएको मात्रै हो। हामीलाई यदि 244A दिनुहुन्छ भने फेरि बक्सको यतापट्टि क्लियरली लेख्नुहुन्छ ग्रेजुएसन क्लज पनि हालिदिनुहोस् भनेर। हामी 2244A धारामा पछि पछि कुन कति वर्षभित्रमा चाहिँ हामी छुट्टै राज्य हुन्छौँ भनेर हामीले त्यो पनि क्लज, ग्रेजुएसन क्लज हाल्नुपर्छ। कारण मेघालय त 2 वर्षभित्रमै छुट्टै राज्य भइहाल्यो होइन, राज्यभित्रको राज्यबाट। एउटा यो दोस्रो भयो। अनि तेस्रो हेर्नुहोस्, यदि भारत सरकारले कुनै अरू हामी तपाईँहरूलाई प्रोभिजन दिन्छौँ भनेर अहिले घाइँगुइँ हल्ला सुनिँदैछ कि कतिवटा बिहारको राज्यहरू र जिल्लाहरू र उत्तर बङ्गालको जिल्लाहरू मिलाएर एउटा छुट्टै राज्य दिन्छन् भने अब त्यसमा हाम्रो भन्नुपर्ने केही छैन। सरकार हो, सरकारले तपाईँले डिसाइड गर्नुहुन्छ भने हामीलाई त्यो मान्य छैन भने पनि हामीले मान्नै पर्छ, कारण संवैधानिक कुरा हो, सरकारको कुरा हो, देशको के अरे इन्ट्रेस्टको, नेसनल इन्ट्रेस्टको कुरो हो, नेसनल सिक्योरिटीको कुरो हो। तर त्यो दिँदाखेरि हामी तपाईँलाई, हामी छुट्टै राज्य यत्रो 120 वर्षसम्म मागेका लडेकाहरूको लागि के के पाउँछौँ हामीले भन्ने कुरोहरू पनि त्यो नर्थ बेङ्गल एज अ स्टेट बनाउँदाखेरि अहिले नै स्पष्ट रूपमा ढङ्गमा दिनुपर्छ। जस्तै मलाई मन परेको कुरोहरूमध्येखेरि हाम्रो भूमिका के हुन्छ त्यसमा, हाम्रो कतिजना क्याबिनेट मिनिस्टर हुन्छ, हाम्रो कतिवटा इन्स्टिट्युसन्सहरू हाम्रो दार्जिलिङ डुवर्स क्षेत्रमा आउँछ, कतिवटा हामीले के अरे नयाँ प्रावधानहरू प्र्याक्टिस गर्छौँ भन्ने यो तिनैवटा कुरो छ। अब हामीले यो तिनवटा कुरामा सरकारले बहस नगरे पनि अहिले घडीमा यही तिनवटा कुरोमै तपाईँ हामी बहस गर्नुपर्छ, तयार बस्नुपर्छ, ताकि सरकारले भोलि बोलाएको खण्डमा इन्टरलोक्युटर महोदय हुनुहुन्छ, उहाँले पनि सबैसँग वार्ता गर्नुहुँदैछ, उहाँले बोलाएर सोधेको खण्डमा गृहमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले, हाम्रो के अरे मुख्यमन्त्रीज्यूले लु अब के गर्नुपर्छ भन्ने कुरोमा सोधेको खण्डमा हामी फुल्ली प्रिपेयर्ड भएर, तर अब केही पनि प्रिपरेसन नगरिकन एउटाले म जीटीए नै चलाउँछु,
प्रोफेसर, मेरो प्रश्न त्यही त हो, we need to get fully prepared नि त, तर is that possible? किनभने डिफ्रेन्ट पोलिटिकल पार्टी छ, they don't see eye to eye नि त। र एउटा म कसै कुनै नेताको नाम नभनी नलिई म भन्न चाहन्छु होइन, चार पाँचजना हामी गयो भने बीजेपीको अलायन्स पार्टनरले के सोचिन्छ भने they are the only stakeholders नि त। तर मलाई के लाग्छ भने आज जीटीए जसले चलाइरहेको छन् बीजीपीएम, उनीहरूलाई स्टेक होल्डर होइन भन्नु मिल्दैन नि त। इलेक्टेड बडी त्यहाँले चलाइरहेको कारणले गर्दाखेरि मन नपर्ने मान्छेको लुगै गनाउँछ भन्ने त हाम्रोमा एउटा उखान छ नि त। र यस्तो स्थितिमा चाहिँ एउटा लपसाइडेड एउटा डिस्कसन टेबलमा आयो भने त त्यो अर्को त असन्तुष्ट ग्रुप हुन्छ नि, त्यहाँबाट त फेरि that might lead to ultimately law and order problem। अनि त्यो व्यवस्था फेरि मानिँदैन। तर त्यही त यो मैले भने यो युनानिमिटीको लागि चाहिँ कस्तो प्रयास हुनुपर्ने, कसले प्रयास हुनुपर्ने? कुनै पनि मलाई लाग्छ कुनै एउटा पोलिटिकल पार्टीले त्यो प्रयास गर्नेवाला छैन। कुनै given their credentials, given their background, अरू पोलिटिकल पार्टीले उहाँलाई विश्वास गर्नुहुन्न नि त। तर राम्रो के छ भने सिल्भर लाइनिङ चाहिँ हिजो के देख्यो भने चाहिँ हामीले हिजो राजु विष्टज्यूले के भन्नुभयो भने हामी सबै पार्टीहरूसँग बात मार्छौँ भनेर भन्नुभयो क्या। अब whether he would implement that practically or not होइन, त्यो मिलियन डलर क्वेसन हो। तर गर्नुपर्ने के हो? किनभने नयाँ सरकार आएको 6 महिनाभित्रमा नै गोर्खाहरूले कुनै एउटा व्यवस्था पाउँछ, कन्स्टिट्युसन व्यवस्था पाउँछ भन्ने काहीँ सुनेको, प्रमिसेसहरू गरेको एक महिना त हातबाट निक्लिसकेको छ। र म किटन गरेर के भन्न चाहन्छु भने आफ्नो आफ्नो प्रकारले प्रतिनिधित्व इन्टरलोक्युटरको अगाडि गरे तापनि त्यो युनानिमस भोइस त केही छैन नि त। मलाई लाग्छ इन्टरलोक्युटर साहब आफै पनि is very much confuse नि त। तपाईँले आफै पनि 2 घन्टा उहाँसँग भेट गरिसक्नु भएको छ र यस्तो अवस्थामा who is going to bail the cat, who needs to bail the cat भन्ने पनि प्रश्न आयो नि त सर।
यहाँ हेर्नुहोस् है, एउटा कुरो तपाईँ हामीले
तपाईँ साउन्ड कम्ती छ सर, साउन्ड।
हजुर।
साउन्ड कम्ती भयो फेरि।
आयो साउन्ड?
हजुर।
हजुर, एउटा कुरो याद गर्नुपर्ने कुरो के हो भन्दाखेरि हामी आज एउटा मञ्चमा आउनु सक्दैनौँ भन्ने कुरो पनि हामीलाई दुःख लाग्छ। किन भन्दाखेरि मञ्चमा एकत्रित ल्याउने कुरो हामीले धेरैपल्ट प्रयास गऱ्यौँ, होइन? अनि यो प्रयास गर्नुमा र प्रयास फेल गराउनुमा, प्रयास हामीले गरे पनि प्रयास फेल गर्नु पर्नेमा नेताहरूको नाम नभनिकन राजनैतिक दलको नाम भन्नु चाहन्छु, गोजामुमो हो। यो दलै हो जति पनि भड्खाडोमा हामीलाई हाल्यो, होइन, जति तल झार्यो, राष्ट्रिय इमेजहरू यो दलले नै हाम्रो खतम बनाएर लग्यो, होइन? अहिले पनि यो दलले नै पहिला जस्तै कम्प्रोमाइज गरेर यो दल नै म आउँछु भन्ने कुरो पनि उनीहरूले प्रष्ट रूपमा अगाडि राख्यो, होइन? भाषाको शैली हेर्नुहोस् त। मलाई एउटै उपाय अब के लाग्नु थाल्यो भन्दाखेरि अब यो सबै दललाई तपाईँले बोलाउनु पर्यो र जस्तो तेलङ्गानामा हाम्रो राव साहबले गर्नुभयो कि एउटा तेलङ्गानालाई एउटा राज्य बनाउनुको लागि जम्मै राजनैतिक दलहरू, जम्मै के अरे नागरिक समाजका मानिसहरू, जर्नलिस्टहरू, ट्रेडर्सहरू, डक्टर्सहरू, प्रोफेसनल्सहरूलाई एउटा मञ्चमा ल्याउनु भयो नि तेलङ्गाना बनाउँदाखेरि, होइन? अनि त्यो मञ्चलाई नै उहाँले उठाएर
त्यही त, sir, he was the unifying factor नि त। तर हाम्रो समाजमा त we lack that factor नि त। Who is that factor छ त्यस्तो कोही?
त्यही त भनेको। अब हेर्नुहोस्, मलाई अब त्यो छैन भने जिम्मेवारी दिनु पर्यो। जस्तै अब अहिलेको यो जम्मै प्रक्रियामा एकजना व्यक्ति अगाडि हुनुहुन्छ, होइन? उहाँले नै जीटीएको पनि कुरा गर्नु हुँदैछ, उहाँले नै पर्मानेन्ट पोलिटिकल सल्युसनको पनि कुरा गर्नुभयो। उहाँको सम्बन्ध भारत सरकारसँग पनि अति नै राम्रो छ, उहाँको सम्बन्ध बङ्गाल सरकारसँग पनि अति नै राम्रो छ। हाम्रो राजु बिष्टज्यू हुनुहुन्छ उहाँ। अब उहाँले रेस्पोन्सिबिलिटी लिनु पर्यो, सबैलाई एकत्रित पारेर म नै लान्छु, म नै यसलाई के अरे हाम्रो म मञ्च बनाउँछु, होइन, भारतीय जनता पार्टी पनि ल्याउँछु यसमा, यसमा कङ्ग्रेस पनि ल्याउँछु, यसमा जम्मै पोलिटिकल पार्टी ल्याउँछु भनेर उहाँले तय गर्नु भएपछि र उहाँ अगाडि बढ्नु भएपछि यो कुरो धेरै अगाडि बढ्छ जस्तो लाग्छ। कारण यसमा एउटै कुरो हुनुपर्छ, यो मञ्चमा आएपछि जति पनि आउने राजनैतिक दलहरू छ उनीहरूको आइडेन्टिटी चाहिँ छताछुल्ल नहोस्, दायित्व के अरे डाइल्युट नहोस् भन्ने मात्रै हो। गोजामुमो गोजामुमो भएरै आउँछ, गोरामुमो गोरामुमो भएरै आउँछ, होइन, क्रामापा क्रामाका भएर आउँछ, तर मञ्च चाहिँ एउटा भएको हुनाले सलाद बोल जस्तो, होइन त, एउटा के अरे गाजर भएर आउँछ, एउटा मुला भएर आउँछ, एउटा धनियाँ भएर आउँछ, तर बोलको कुरा गरौँ, गाजर मुला धनियाँको कुरा नगरेर, रमभेडाको कुरा नगरेर भनेर हामीले भन्छौँ। अनि यो अप्रोचले तपाईँ हामीलाई डेफिनेटली अगाडि बढाउँछ। मैले यो अप्रोचको बारेमा धेरैसँग सल्लाह गर्दाखेरि यस्तो गर्नै पर्छ भने, अनि भारत सरकारले भोलि लु न अब तपाईँहरू आउनुहोस् भनेको खण्डमा डुवर्सबाट पनि यस्तै एमएलएहरूको एउटा झुन्ड सिलगढी, दार्जिलिङबाट, कालिम्पोङबाट सबै मिलेर यो मञ्चमा आइदिएको खण्डमा र यो मञ्चले नै हामी जम्मैको कुरोलाई एउटा एकमुष्ट गरेर अगाडि राखेको खण्डमा हामीले एकदमै राम्रो राम्रो हुन्छ भनेर भन्थे। यति बेला कि त यो काम हाम्रो राजु बिष्टज्यूले गर्नु सक्नुहुन्छ, नत्र भने उहाँले अब हिचकिचाउनु भयो भने, उहाँले म गर्दिनँ भन्नुभयो भने हाम्रो हर्षवर्धन श्रृङ्गला ज्यू पनि हुनुहुन्छ, उहाँ पनि भारत सरकारमा यति उच्च स्तरमा बसेर काम गर्नुभएको, देशमा नीति निर्धारकहरूसँग उहाँको राम्रो परिचय छ, प्रधानमन्त्री, गृहमन्त्री, राजनैतिक नेताहरूसँग उहाँको राम्रो परिचय छ, उहाँलाई यो जिम्मा दिनुपर्छ। नत्र भने दुवैजनाले नै यो होइन, हामी दुवैजना मिलेर एउटा मञ्च बनाएर हाम्रो कुरोलाई अगाडि राख्छौँ भन्दा त्यो त सुनमा सुगन्ध थपिन्छ, अझै ठुलो हुन्छ। तर यो रेस्पोन्सिबिलिटी चाहिँ तपाईँले हाम्रो यो त्यो के अरे मजा गरिसकेको नेतालाई, मजा गर्नु खोज्ने नेतालाई, कम्प्रोमाइज गर्ने नेतालाई, इतिहास नै भङ्गालिदिने नेतालाई, अष्टभक्षकहरूलाई यस्तो किसिमको तपाईँले रेस्पोन्सिबिलिटी दिनुभयो भने चाहिँ it is bound to fail.
भनेपछि
यो चाहिँ असफलताको चर्किलोमा हामी चढिहाल्यौँ।
ओके, भनेपछि तपाईँ the onus lies with Raju Bishtaji and Harsh Shringlaji.
हजुर।
तपाईँले तिनवटा अप्सन कुरा गर्नु, एउटा त गोर्खाल्यान्ड स्टेट भनिहाल्नु भयो, अर्को भन्नुभयो 244A को कुरा गर्नुभयो र अर्को थर्ड अप्सन हुनसक्छ देश हित सर्वोपरि हो नि त हाम्रो निम्ति त, देश रक्षा सर्वोपरि हो नि त, त्यसको निम्ति नर्थ बेङ्गललाई अलग्गै स्टेट बनायो भने त्यसमा गोर्खाको प्रतिनिधित्व विभिन्न विधामा कस्तो हुन्छ भन्ने त्यो कुरा नि। र 244A को कुरा गर्ने भने अहिलेसम्म त त्यो 244A त मेघालयमा मात्रै छ नि त, होइन सर? र 244A भनेको चाहिँ स्टेट विदिन the state हो नि त, जहाँ लेजिस्लेटिभ पावर पनि हुन्छ, आफ्नै एसेम्ब्ली पनि हुन्छ नि त।
स्टेटै हुन्छ, स्टेटै हुन्छ।
तर यो घुम्दै फिर्दै त यो त अन्डर सिक्स सेड्युलै हुन्छ नि त।
होइन, हुँदैन, हुँदैन।
सिक्स सेड्युलको
होइन, तपाईँ हामीले हेर्नुहोस् न,
सर, 244, सर, मैले नबुझेको हुनसक्छ सर। 244को दुईवटा क्लज छ, क्लज 1 अनि क्लज 2 छ, होइन? Clause 1 speaks about the fifth schedule र clause 2 speaks about six schedule। र 244A पनि चाहिँ ट्राइबल जग्गाहरूकै निम्ति हो, तर अब अहिले चाहिँ आसामबाट छुटेर मेघालय, मेघालय पछाडि गएर 244को ए कोबाट स्टेट बन्ने नि त। र त फेरि प्रश्न आयो नि त, 11 जाति जनजाति नभइकन चाहिँ 244A कसरी एक्सेप्ट गर्नुपर्ने भन्ने एउटा प्रश्न छ नि त सर।
प्रमोदज्यू, त्यो तपाईँ हाम्रो सीमित सोच हो। तपाईँ हामीले थोरै न तपाईँले कन्स्टिट्युसन बनाउनुहुन्छ, मैले कन्स्टिट्युसन अमेन्ड गर्छु, यो त सरकारले गर्छ। 244A लाई सरकारले जे गरे पनि हुन्छ। 244AAA बनाए पनि भयो, 244Z बनाए पनि भयो, होइन त? सरकारले तपाईँ हाम्रो एसपिरेसन्सलाई अकोमोडेट गर्नुको लागि जे पनि गर्नु सक्छ। तपाईँले अहिले लद्दाखको हेर्नुभयो नि, उहाँहरूले सिक्स सेड्युल माग हुँदै थियो, फुल स्टेट हुँदै माग्नु हुँदै थियो। भारत सरकारले के भन्यो भन्दाखेरि तपाईँहरूको एसपिरेसन्सलाई, आइडेन्टिटीलाई हामी नागाल्यान्ड, मिजोरम, सिक्किम जस्तै 371 क्यापिटल एफभित्र हालिदिन्छौँ भनेर भन्नुभयो। कहिले नसुनेको कुरा, कहिले नसुनेको कुरा होइन। जम्मू कश्मीर एउटा राज्यलाई टुक्रा टुक्रा बनाएर के अरे युनियन टेरिटरी बन्ने कहिले नसुनेको कुरा। यो सब तपाईँ हामीले डिस्कसै गर्नु हुँदैन। तपाईँ हामीले भारत सरकारलाई छोडिदिनु पर्छ।
सर, तपाईँको भारत सरकारको धेरै पोस्टमा तपाईँ बसेर काम गर्नुभएको छ, तपाईँको धेरै अनुभव छ। हो, साँच्ची नै इन्डियाको कन्स्टिट्युसन सबैभन्दा लार्जेस्ट अनि सबैभन्दा मोस्ट फ्लेक्सिबल कन्स्टिट्युसन भएको कारणले गर्दाखेरि जति बेला पनि यसलाई एमेन्ड गर्दा हुन्छ। अब 2/3 मेजोरिटी मात्रै चाहियो नि त, होइन, पार्लियामेन्टमा त। तर कुरा के भने, तर अब तपाईँले म अलिकति इतिहासमा लान चाहन्छु, जब सिक्स सेड्युलको एग्रिमेन्ट भयो नि त, त्यो सिक्स सेड्युलको एग्रिमेन्टहरू त जेनरल कास्टको लागि त घातक थियो नि त, त्यो पनि सेन्ट्रल गभर्मेन्टले नै गरेको नि त सर, होइन सर? त्यस्तै फेरि रिपिट भयो भने त फेरि यो जेनरल कास्टहरू त मार्जिनलाइज हुन्छ नि त सर।
पहिला कुरो त सिक्स सेड्युल जेनरल कास्टको लागि घातक होइन, होइन। त्यसमा ट्राइबल्सहरूले जस्तै अब सिक्स सेड्युललाई कहिले पनि पहाड इलाकादेखि अरू इलाकामा इम्प्लिमेन्ट गरेको थिएन। सिक्स सेड्युललाई बोडोल्यान्डमा इम्प्लिमेन्ट प्रथम पटक गरियो, होइन त? त्यो भित्र सिक्स सेड्युलभित्र के ल्याउनु पर्ने भन्ने कुरोहरूमा हामीले भारत सरकारलाई 2007मै सुभाष घिसिङज्यूले ल्याएको सिक्स सेड्युलमा यो र हामीले चाहेको सिक्स सेड्युल यो भनेर लेखेर पनि दिएको थियौँ। त्यो भएन, त्यो इतिहासै छोडिदिनुहोस्। अब यही कुरोहरू त डिस्कस गर्नु पर्यो त तपाईँ हामीले। यदि 244A दियो भने ब्राकेटमा 244A ठिकै छ, बङ्गालभित्र नै दिनुहोस्। त्यसमा 244A दिँदाखेरि यो कुरो इन्स्योर गर्नुहोस्, 11 जनजाति र मधेसका जति पनि छोडिएका छन् सबैलाई हाल्नु पर्यो ट्राइबलमा, कसैलाई ओबिसीमा हाल्नु पर्यो। नेगोसिएट यही कुराहरूमा त हुन्छ, बुझ्नु भएन? तब हामीले नेगोसिएट कुरा यही गर्छौँ।
सर, अर्को कुरा, तपाईँले लद्दाखको रिफरेन्स दिँदाखेरि आर्टिकल 371A कुन कुरा गर्नुभयो नि त, होइन? र धेरैले भन्छ अब आर्टिकल 371लाई डिफ्रेन्ट फर्ममा पनि यहाँ इम्प्लिमेन्ट गर्नु सकिन्छ, that can be rule out भन्ने नि त। अथवा धेरैले सिक्किम र दार्जिलिङको मर्जरको कुरा पनि गरिरहेको छन् नि त, होइन, एज फोर्थ अल्टरनेटिभ नि त। यो लिएर हजुरको ओपिनियन के छ?
नै, मेरो ओपिनियन त यो तिनवटा अल्टरनेटिभ हो। अब त्यो मर्जर गर्ने कुराहरू त्यो काल्पनिक कुराहरू हो, होइन? त्यो भारत सरकारलाई पनि अवगत भएको, सिक्किम सरकारलाई पनि अवगत बनाएको होइन। तर तपाईँ हामीले ठोस माग माग्नुपर्छ। मेरो एउटै कुरो हो, हेर्नुहोस्, तपाईँ हामीले भारत सरकारले बोल्नु पर्ने कुरोमा तपाईँहरूले हामीले त्यो खाली मुखमा शब्दहरू, आइडियाहरू जबरजस्ती किन कोचार्नुहुन्छ, होइन त? जस्तै 244A को जब ममता ब्यानर्जीले म आफै ज्यू, उहाँले जब म आफै तपाईँहरूलाई सोल्युसन दिन्छु पर्मानेन्ट भनेर भन्नुभएपछि हामीले 244को एमा कुरा आउँदाखेरि हामीले गर्दाखेरि अब उहाँ त चेपारोमा पर्नुभयो, तर उहाँ चेपारोमा परेपछि हाम्रै नेताहरू, उहाँ एक शब्द बोल्नु भएन, त्यहाँको चिफ सेक्रेटरी एक शब्द बोल्नु भएन, अरू राजनैतिक दलहरू एक शब्द, हाम्रै नेताहरू, लोकल नेताहरू 244 यस्तो, 244 त्यस्तो। अरे तपाईँ त्यति ज्ञानी हुनुहुन्छ भने, तपाईँ त्यति पाण्डित्य राख्नु सक्नुहुन्छ भने, होइन, भारत सरकारलाई भन्नुहोस् न संविधानको यो भागलाई यसरी अमेन्ड गरेर भन्नु। तपाईँ भारत सरकारलाई सिकाउनुहुन्छ। भारत सरकारलाई हामीले खालि हामीलाई यो चाहिन्छ भनेपछि कसरी अकोमोडेट गर्नुहुन्छ हाम्रो मागहरू, तपाईँको रेस्पोन्सिबिलिटी। तपाईँकै अन्डरमा के अरे तपाईँकै अन्डरमा कोर्ट पनि छ, तपाईँकै अन्डरमा कन्स्टिट्युसन पनि छ, मिनिस्ट्री पनि छ, कसरी अकोमोडेट गर्नुहुन्छ त्यो तपाईँको कुरा, त्यसमा हाम्रो बोल्नु केही छैन। तर हामीलाई यो चाहिन्छ भनेर हामीले अहिले हामी त के भन्यौँ भन्दाखेरि हामी त भारत सरकारभन्दा पनि ज्यादा चतुराई भएका व्यक्तिहरू भयौँ, होइन? भारत सरकार खिती तिती हाँसिरहेछ, यस्तो त छ यिनीहरूको गति भनेर। हामी त बङ्गाल सरकार भन्लाई बोल्नुपर्ने जग्गामा पनि हामीले बोलिदियौँ, ममता ब्यानर्जीज्यू चुपचाप बस्नुभयो। मैले गन्दै थिएँ 2012देखि 2026सम्म लगभग उहाँ दार्जिलिङ 70-75 ताल आउनुभयो, होइन? केही दिनुभयो? केही दिनुभयो? केही त दिनु भएन। युनिभर्सिटीको गति हेर्नुहोस्, बाटोको गति हेर्नुहोस्, जीटीएको गति गर्नुहोस्, तर उहाँलाई त्यो स्थितिमा कसले पुर्यायो? उहाँ आफैले मात्रै पुगेको होइन। यो स्थितिमा उहाँलाई पुर्याउनुमा तपाईँ हाम्रो नेताहरूको ठुलो भूमिका छ। 2017मा कम्प्रोमाइज कसरी गरियो, 2012-13मा कम्प्रोमाइज कसरी गरियो, इतिहास किन भुल्छ? हाम्रो मान्छेले त यति छिटो भुल्नु थाल्यो, होइन? हामी कोट्याइ कोट्याइ 1835 सालदेखि लिएर, होइन, 1815को 16को सुगौली सन्धिदेखि लिएर कोट्याइ कोट्याइ हामी ल्याएर आर्ग्युमेन्ट बनाउँछौँ। हाम्रो मान्छेले 2 दिन अगाडि के भएको थियो त्यो पनि भुलिदिन्छ। तपाईँ के गर्नुहुन्छ?
भनेपछि हामी अलिक कन्टिन्यू गर्छौँ। म अघि नै मैले सुरुवातमा नै मैले भनेको थिएँ, म कतिवटा कमेन्ट लिने म कोसिस गर्नेछु। यो कमेन्ट पनि हो सर, योबाट सायद तपाईँले कुनै प्रश्न जस्तो लाग्यो भने त्यसको उत्तर पनि दिनु सक्नुहुन्छ। अनि धेरै आइरहेको छ सर, लगभग 200 जनाले हामीले लाइभ हेरिरहनु भएको छ। डोएल प्रधान लेख्नुहुन्छ, "If GTA has failed, why our sabhasads aren't giving resignation, keeping vacant to upgrade GTA and draw attention of concerned government for the welfare of the hills?" कल्याण राई लेख्नुहुन्छ, "Yes, totally agree, we all should be united." सङ्वीर तामाङ लेख्नुहुन्छ, हिमाल वर्ल्डले जीटीए चिफलाई पनि जुम मिटिङ इन्भाइटेसन गर्नुपर्छ। जीटीए चिफ साहबले यो चर्चा चौधरी हेरिरहनु भएको छ भने तपाईँलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँसँग पनि सायद आजको दिनमा तपाईँको पनि एउटा पोलिटिक्स स्ट्यान्ड के हो र तपाईँ इलेक्टेड चिफ हुनुहुन्छ अहिलेसम्म पनि, तपाईँले पनि एउटा पत्रकारहरूलाई भेला गरेर एउटा क्यान्डिडेट एउटा कन्भर्सेसनमा हजुर पनि आएको राम्रो होला। म पनि रिक्वेस्ट गर्न चाहन्छु र तपाईँले चाहनुभयो भने हिमाल वर्ल्डको यो प्लेटफर्म हजुरको लागि सधैँ ओपन छ र तपाईँ you'll be our esteemed guest to discuss the issues which concern, really concern the Gorkhas. र अर्कोमा अरुण कुमार भुजेलज्यूले लेख्नुहुन्छ, आदरणीय सरको अति राम्रो मननयोग्य सुझाव। मिङमा शेर्पा लेख्नुहुन्छ, सरको कुरा एकदम राम्रो हो, जय गोर्खा, जय गोर्खा लाइनको पहाडको जनता। मिलन रुचालज्यूहरूले हेरिरहनु, मिङमा धेरैले हेरिरहनु भएको छ। देवेन्द्र गुरुङ लेख्नुहुन्छ, सिक्स सिड्युल विरोध गर्ने तिमीहरू नै होइन भनेर उहाँ लेख्नुहुन्छ है पहिलाको। अनि अर्को सरको कुरा एकदम दामी भनेर सङ्बित तामाङ लेख्नुहुन्छ। अनि the constitution is flexible and can be amended by Article 368 of the Constitution. Amulya Ghale. Sir, what is this Article 368, sir?
360, 368।
8. 368. हजुर सर, ओके
मैले हेर्नुपर्छ है, मैले राम्रोसँगले पढेको छुइनँ, मैले हेरेको छुइनँ। तर हेर्नुहोस् है प्रमोदज्यू, उहाँहरूको कमेन्ट्सहरू अति नै राम्रो, तपाईँ हामीले मान्नुपर्ने कुरोहरू हो।
हजुर
तर अब फर्स्ट क्वेसन थियो, जीटीए चाहिँ किन भङ्ग गर्दैन हाम्रो नेताहरूले? हाम्रो जीटीए चलाउने साथीहरूले, जीटीए साथी चलाउने साथीहरूले आज तय गर्नुपर्छ, उहाँहरूलाई जीटीए नै चाहिन्छ कि उहाँहरूलाई जाति र राष्ट्रमा हाम्रो छुट्टै राज्य चाहिन्छ कि भनेर तय गर्नुपर्छ। यदि उहाँहरूले तय गर्यो जीटीए नै चाहिन्छ, हामीलाई छुट्टै राज्य चाहिँदैन, गोर्खाहरूको के अरे चिनारीको प्रश्नमा हामीलाई सम्बन्धै छैन भन्यो भने उहाँहरूलाई त तपाईँ हामीले बोइकट गर्नुपर्छ। हाम्रो नाममा भोट खाएर, गोर्खाल्यान्डको नाममा भोट खाएर जीटीएमा मजा गरेर अझै मजा गर्छु भन्ने साथीहरूलाई त तपाईँ हामीले बोइकट गर्नुपर्छ। भाइलेन्टली होइन, हिंसात्मक कुरा गरेर होइन, उहाँहरूलाई बसी नसक्नु पर्नुपर्छ, के गर्नुभएको यस्तो सोध्नुपर्छ होइन त। आज पनि जब जीटीएका अध्यक्षले यो जीटीएलाई चलाउनु दिएन भन्छ भने, अरे एकपट्टिबाट चलाउनु दिएन, एकपट्टिबाट क्षमताहीन भन्नुहुन्छ, अर्कोपट्टि फेरि गाडी चढेर हिँड्नुहुन्छ जीटीएको। यस्तो कहिले जीवनमा यस्तो किसिमको कन्ट्राडिक्सन्स कहिले हुन्छ? एउटै व्यक्तिभित्र छवटा पर्सनालिटी हुन्छ। कसरी हुन्छ एउटै व्यक्तिमा छवटा पर्सन? एउटै व्यक्ति बोल्छ, 10वटा कुरा एउटै व्यक्तिले बोल्छ। तपाईँको शरीरमा, हाम्रो नेताहरूको शरीरमा कतिवटा दुलोहरू छ, अब त त्यो पो खोज्नु पर्यो। कारण त्यही नेताले आज यो बोलिरहेको छ, भोलि यो, अब कुन चाहिँ दुलो चाहिँ बुझाइदिनु हामीले, ताकि एउटै दुलोबाट बोलोस् भनेर। यस्तो घिनलाग्दो, यति माने हामीलाई त यसले यति साह्रो आघात पुर्याउने स्थिति भयो होइन त। अब यो सब कुरोहरू भुलिदिउँ होइन। जीटीएमा जति पनि 45 जना सभासदहरू छन्, भोलि लेखेर दिनुहोस् हामीलाई सब जीटीए चाहिँदैन भनेर, अब हामी क्लिन स्लेटबाट, सफा खाताबाट सुरु गर्छौँ भनेर। अनि मैले भनेको जस्तो यदि विष्टज्यूले होइन म नै लिड गर्छु भन्नुभयो भने अति नै राम्रो कुरो, एमपी पनि हुनुहुन्छ होइन। उहाँले म लिड गर्दिनँ तर म यो गर्छु भन्यो भने त्यो पनि ठिकै छ, लिड गर्ने मान्छे अरू खोज्नु पर्यो होइन। तर अब यही यस्तै शिथिलताको स्थितिमा तपाईँ हामीलाई रुमलिरहनु हुँदैन। सरकारले सायद वा अरू हामीलाई हाम्रो मागको विरोधमा हुनेहरू यस्तै शिथिलताको, यस्ता अस्थिरताको स्थितिभित्र नै तपाईँ हामीलाई रुमलिराख्ने हो कि भनेर। आज तपाईँ हाम्रो डिस्कसन त दैनिक घटनामा पो आधारित भयो। आज एमपीले के गर्नुभयो, हिजो कसले थुक भनेर भन्यो, अस्ति पर्सि कसैले के अरे धर्ना गर्छु, ए यो थुक्ने यो धर्ना गर्ने कुरोदेखि तपाईँ हामी माथि उठ्नुपर्छ। भारत सरकारलाई गएर भन्नुपर्छ।
सर यो सुदीप गौतमजीले लेखिरहनु भएको छ, जातीय एकताको एउटा खाँचो छ भन्ने लेखिरहनु भएको छ। निमेश राईजीले लेख्नुहुन्छ, respected sir, please give us the reason why Sonam Wangchuk and people of Ladakh demanding Sixth Schedule as they have already got the status of UT and you are the one who protested against Sixth Schedule भनेर उहाँले लेख्नुहुन्छ निमेश राईजीले। अनि एकजना यहाँनिर बाप्पादित्य अधिकारी लेख्नुहुन्छ, if North Bengal were considered a separate state including all communities, how would you suggest adjusting for the Rajbanshis भनेर लेख्नु भएको छ। I think the gentleman belongs to the Rajbanshi community.
राम्रो कुरो हेर्नुहोस्, हामीले धेरैवटा कुराहरू छन्, जस्तै सिक्स सेड्युल अनभिज्ञता, जसले पनि प्रश्न गर्यो, हामीले प्रोटेस्ट गर्यौँ, हामी एगेन्स्टमा थियौँ।
हजुर
हामीले सिक्स सेड्युलको एगेन्स्ट, सिक्स सेड्युललाई हामीले नकारेको होइन, कारण सिक्स सेड्युल मार्फतै धेरैवटा राज्यहरू, धेरैवटा राज्य भए होइन, मेघालयदेखि लिएर तपाईँको के अरे नागाल्यान्डदेखि लिएर सबै। तर अब हामीले चाहिँ सिक्स सेड्युल सुभाष घिसिङज्यूले ल्याउने कुरोमा यो कमी छ, जबसम्म यो कमीमा तपाईँले यो कुराहरू हाल्नु हुँदैन तबसम्म सिक्स सेड्युल हामीले थाप्नु हुँदैन भनेर हामीले भनेको, अपोज गरेको होइन। तर त्यति बेला पनि हेर्नुहोस्, हाम्रो के अरे हिल इम्प्लोइज एसोसिएसनका पदाधिकारीहरू अमर राईज्यू, अमर राई दाजुहरू हामी मिलेर आजै काट्छौँ, आजै मार्छौँ, आजै पिट्छौँ, आजै जलाइदिन्छौँ भन्ने स्थितिमा पनि हामी सबै मिलेर गएर जिमखाना क्लबमा मिटिङ गरेर भिडमा हामीले यो कुरा भनेको। मैले त म त्यति बेला तिनताकको सिक्किम सरकारको चिफ इकोनोमिक एडभाइजर थिएँ, दुई दुईजना ब्ल्याक क्याटहरू होइन माने पुरा सशस्त्र बल लगेर मैले के अरे स्टेजमा बोलेको, त्यति डरलाग्दो स्थिति थियो, तर बोल्नै पर्ने थियो। मलाई मार्नुहोस् तर म बोल्छु भनेर अमर दाजुले र उहाँको साथीहरूले भन्थ्यो हामीलाई मार्नुहोस् हामी, तर हामी यो बारेमा बोल्छौँ भनेर। हामीले अपोज गरेको होइनौँ। हामीले जस्तै हामीले एउटा प्रोभिजन राखेको थियौँ, हाम्रो सिक्स सेड्युल भएको खण्डमा सिक्स सेड्युलको जो पनि अध्यक्ष हुन्छ उहाँको पद उप मुख्यमन्त्रीको पद हुन्छ सिक्किम अरे सिक्स सेड्युल अन्तर्गत भनेर। जति पनि सिक्स सेड्युलका मेम्बरहरू इलेक्टेड मेम्बर हुनुहुन्छ उहाँको पद एमएलए को हुन्छ भनेर हामीले यस्तो कुरोहरू राखेका थियौँ। सिक्स सेड्युल ल्याउँदाखेरि जति पनि छुटिएका जातहरू छन् उनीहरूलाई जनजातिमा हाल्नुपर्छ भनेर यो सब कुरोहरू पढ्नुहोस् न।
प्रोफेसर, एउटा अघि एउटा नयाँ कुरा आयो, आर्टिकल 368 अमूल्य घलेज्यूले लेख्नु भएको, त्यसले के बताउँदो रहेछ भने Article 368 of the Indian Constitution located in Part 20 empowers the Parliament to amend the Constitution by way of addition, variation or repeal of any provision.
पढ्नुहोस्।
It ensures the Constitution can adapt to changing times while defining the specific procedures and limits for making these changes भनेर भन्नुभएको छ। अलिक बेगै लाग्यो मलाई कि, तर के यो पनि सम्भावना छ 368 ले के बुझिन्छ सर?
या थियो नै, किन होइन हो। संविधानले, भारतीय संविधान अहिलेसम्म कति 120 130 ताल अमेन्ड भइसक्यो होइन। छुट्टै राज्य ल्याउनुको लागि झारखण्ड, त्यसपछि उत्तराखण्ड, त्यसपछि हाम्रो के अरे छत्तिसगढहरू बनाउँदा पनि अमेन्ड गर्यो, कसैले हुँदैन भन्ने थियो। हिजो अस्ति तेलङ्गाना पनि गर्यो, हैदराबाद जस्तो अब आन्ध्र प्रदेश जस्तो राज्यलाई टुक्रा बनाउनु भनेको यहाँ हो। त तपाईँले हामीले भारत सरकारको क्षमतालाई प्रश्न गर्नु हुँदैन, कारण हामी एउटा सानो अङ्ग हो राष्ट्रको होइन। राष्ट्र चलाउने मान्छेहरूलाई थाहा छ यिनीहरूलाई कसरी उनीहरूलाई एकोमोडेट गर्नु, छुट्टै राज्य कसरी। तर हामीले छुट्टै राज्य पाउनु सक्दैनौँ, कारण राज्यसभामा भारत सरकारले रुलिङ पार्टीको मेजोरिटी छैन। छुट्टै राज्य पाउनु सक्दैनौँ कारण पार्लियामेन्टमा हाम्रो के अरे मेजोरिटी छ। ए त्यस्तो कुराहरू किन गर्नुहुन्छ तपाईँ? तपाईँ को त्यस्तो कुरा गर्ने, म को त्यस्तो कुरा गर्ने होइन? त ल्याउँछ नि सरकारले, यत्रो बिल त ल्याइसक्यो, यत्रो बिल त पास गरिसक्यो। बङ्गलादेश र भारतको जमिनको विवादलाई
तर एउटा प्रश्न रहेको छ नि, जनताको प्रश्न के हो भने अहिले धेरैले भन्छ गोर्खाहरूको निम्ति अहिलेको जस्तो अनुकूल स्थिति न त हिजो थियो न आउने दिनहरूमा हुन्छ भनेर नि होइन, एकदम राम्रो स्थिति।
एब्सोल्युटली
ए हामीसँग पाँच पाँचजना हाम्रो एमएलए हुनुहुन्छ र दुई दुईजना एमपी हुनुहुन्छ र एमपीहरू पनि अब एकजना त फरेन सेक्रेटरी नै हुनुहुन्थ्यो नि, इन्डिया एम्बेसेडर त युएस भनेको त ठुलो पोस्ट हो नि त। र उहाँले चाहेको खण्डमा, उहाँले नेतृत्व दिएको खण्डमा सायद गोल हुनसक्छ भन्ने कुरा।
एकदमै ठुलो।
र एकजनाले लेख्नु भएको छ यो मुहिमलाई, यो मिसनलाई त महेन्द्र पी लामाले नै नेतृत्व गर्नुपर्छ भनेर पनि अफर पनि आइरहेको छ सर होइन। यो यति भनिसकेपछि नि मेरो कुरा के हो भने नि, म फेरि 104 दिनको स्ट्राइकमा नि विमलज्यूलाई त्यति बेलाको होम मिनिस्टरले विमलजी स्ट्राइक विथड्र गरिदिनुहोस्, म वान फोर्टनाइटमा चाहिँ म मिटिङ बोलाउँछु। त्यो मिटिङ नेभर ह्यापन नि त्यो सर। त्यति बेलाको ए सर एकछिन सर, let me complete भएको छ।
कसरी हुन्छ?
त्यति बेला आलुवालीज्यू हुनुहुन्थ्यो, आलुवालीज्यू यसले गोहीको आँसु पनि झार्नु भयो नि त। त्यही भनिन्छ नि त मर्निङ सोज the day नि सर। र अहिलेसम्म चाहिँ जस्तै त्यो भयो 11 जातिले जनजाति पाउने कुरा चलिरहेको बेलामा हिजो अस्ति खसलाई अनि गुरुङलाई चाहिँ फेरि ओबिसीबाट पनि निकालिदियो नि त। यस्तो स्थितिमा चाहिँ who are we to question the centre भनेर मिल्छ र क्वेसन गर्नु नै आज गोर्खाले बिर्सेको कारणले गर्दाखेरि गोर्खाको यस्तो अवस्था भएको पनि त होला नि सर, होइन र?
मैले भनेको सोल्युसन दिनुमा क्वेसन नगरौँ, सोल्युसन उनीहरूले जसरी भए पनि मिलाएर झिकेर के अरे बङ्गाएर टेढाएर भए पनि उनीहरूले सोल्युसन दिने काम उनीहरूको हो। त्यो क्वेसन नगर्नु, हाम्रो जातिमा भएको अन्यायको माथि क्वेसन गर्नु, हाम्रो भाषा साहित्यमाथि, हाम्रो क्षेत्रमाथि क्वेसन गर्नु हामीले गर्नै पर्छ। त्यो नै गर्दै आएको छौँ हामीले, त्यो नै गर्दै आएको छौँ। तर अब तपाईँले स्तरहीन नेता, फ्यातुलो नेता, बोल्नै नसक्ने नेता, कम्प्रोमाइज गर्ने नेतालाई नै अगाडि बढाएको हुनाले यो गति भयो, होइन? 2014 सालमा हामी पनि तपाईँहरू दार्जिलिङमा काम गर्नुहोस्, हामी पार्लियामेन्टमा काम गर्छौँ र परस्परमा एउटा केही नै ठुलो सग्लो लिएर आउँछौँ भन्दाखेरि अब किन कसले ल्यायो एउटा अर्को बाहिरको एमपी, ऊ कहाँ छ अहिले, उसले के गर्दैछ भन्ने कसैले पनि सोध्दैन, कसैले सोध्दैन। किन ल्यायो, के इन्ट्रेस्ट थियो सोध्नु चाहिँ तपाईँ हामी जो लडिरहेको छौँ उनीहरूलाई नै सोध्छ। त मैले मेरो एउटा बिन्ती सबै साथीहरूलाई यो छ, देशन लागेको कुखुराले छेरेको जस्तै पिचिक पिचिक सोसियल मिडियामा छेर्नुभन्दा, होइन, पिचिक पिचिक मान्छे देखेको पनि छैन अनुहार, पिचिक पिचिक छेरिदियो, होइन? त्यो पिचिक पिचिक छेर्नु भन्दाखेरि बाहिर निस्केर ज्ञान बुद्धिको शक्तिको राजनैतिक के अरे दिशानिर्देशको कुरा गरेर एकजना एउटा राम्रो मञ्च बनाऊ, अनि हेर्नुहोस् 6 महिनाभित्रमा यो मञ्चले के गर्नु सक्छ। म तपाईँहरूलाई त्यसपछि बताउने छु के गर्नु सक्छ भने।
डाक्टर साहब, हामी अन्ततिर आइसके, डाक्टर साहब, हामी अन्ततिर आइसकेका छौँ र अन्तमा हामी फेरि एउटा मेरो टपिक पढ्न चाहन्छु आजको, सत्ता परिवर्तनपछिको पहाड लक्ष्य पीपीएस कि जीटीए?
आज मञ्चै छैन।
जीटीए डेफिनेटली हाम्रो डेस्टिनी होइन, हाम्रो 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 टार्गेट होइन नि त। र जीटीए अब सरले भने जस्तै अब धेरैले राल मात्रै चाटिरहेको भन्ने हामीले अवस्था छ यहाँनिर। र जिटिएलाई फेल भयो भनेर उहाँले भने तापनि जिटिएमा किन चाहिँ why still they are sticking to GTA भन्ने एउटा प्रश्न आयो। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा हामीले आजको दिनमा जिटिएमा भ्रष्टाचार भएको छ भने त्यो सरकारले, सिबिआईले, इडीले त्यसलाई व्यवस्था गर्लान्। तर अहिले मलाई लाग्छ अहिले त्यो सबै कुरा अनुकूल भएको कारणले गर्दाखेरि, डबल इन्जिनको सरकार भएको कारणले गर्दाखेरि पीपीएस लिएर सिरियसली हामीले डिस्कस गर्नु जरुरी छ बिफोर it's too late होला सर, होइन? र अन्तमा छुट्टिनु अगाडि सर, तपाईँको एउटा अब एनलाइटेन, जसले पनि 260 244A को कुरा गरिरहेका छन् अथवा सेपरेट स्टेटको कुरा गरिरहेका छन् अथवा 371को कुरामा आयो, 368को कुरा पनि आयो नि त।
हजुर,
छुट्टिनु अब आजको दिनमा इमिडिएटली हामीले गरिहाल्नु पर्ने हस्तक्षेपी उयो कामहरू के के हो सर?
होइन, हामीले गर्नुपर्ने हस्तक्षेप, हामीले सबैभन्दा ठुलो कुरो अड्कललाई, हाम्रो जो अहिले अड्कल छ, जो हाम्रो खाडल छ, त्यो खाडललाई पुर्नुपर्छ, अड्कललाई हामीले हटाउनुपर्छ जरैबाट। हाम्रो लागि खाडल भन्यो भने, आज अड्कल भन्यो भने, बाधा भन्यो भने, विघ्न भन्यो भन्दाखेरि यो जीटीए एज एन इन्स्टिट्युसन हो, होइन?
ओके,
यसलाई तपाईँले उखेलेरै फ्याँकिदिनुहोस् न। जब तपाईँले डिजिएचसीलाई उखालेरै फ्याँक्छु भनेर तपाईँ हामीले तय गरेपछि त जीटीए जन्मेको, तर डिजिएचसी पनि बसोस् भनेर हामीले डिजिएचसीलाई नै राखेको भए त जीटीए जन्मिनै थिएन नि। जीटीए फेल भयो, हामीले त्यति बेला भनेको थियो यस्तो संस्था चाहिँदैन भनेर, तर राल चुलाउने मान्छेहरू चुर्लुमै डुबेर त्यहाँनिर पुरै मजा गरेपछि निस्केपछि आज उनीहरूले फेरि यही कुराहरू गर्दैछ। जिटिएलाई हटाउनुपर्छ, नम्बर 1 एजेन्डा जीटीए हटाउनुपर्छ, जिटिएलाई खारिज गर्नुपर्छ। जीटीए सरकारले हामी जीटीए खारिज गरेर पर्मानेन्ट पोलिटिकल सोल्युसन नहुन्जेलसम्म सरकारले के व्यवस्था मिलाउँछ त्यो सरकारको काम हो, त्यो सरकारलाई दिनुपर्छ। हाम्रो माननीय मुख्यमन्त्रीजीलाई त्यो दिनुपर्छ, त्यो उहाँले के गर्नुहुन्छ, भारत सरकारले के गर्नुहुन्छ। दोस्रो, जीटीए खारिज भएकै दिनमा हामीले हाम्रो एउटा मञ्चको एनाउन्स गर्नुपर्छ, आजै गर्नुपर्छ र मञ्चको एउटा नेतृत्व छान्नुपर्छ। उहाँले गर्नु सक्नुहुन्छ, उनीहरूले गर्नु सक्लान् भनेर छान्नुपर्छ अनि कुरा अगाडि बढाउनुपर्छ। आज मैले भन्ने कुरोहरू, तपाईँले भन्नुपर्ने कुरोहरू, मेरा युवा भाइ बहिनी भन्ने कुराहरू, भाले भन्ने कुराहरू, बाजे बोजूले भन्ने कुरोहरू कहाँ गएर भन्नु, कहाँ गएर भन्नु? राजनैतिक नेताको गति त्यस्तो छ, राजनैतिक पार्टीको गति त्यस्तो छ, होइन? यतै लडायो उतै लडायो, के अरे मञ्चमा आएपछि कुनै के युएपिए र पिए कुनै के लगाइदिन्छु भन्ने सरकार त गयो। आज त सबै कुरो ठिक छ। भारत सरकार र पश्चिम बङ्गाल सरकारमा एउटै सरकार छ, होइन? एउटा मञ्च तयार गर्नुपर्छ र जो भारत सरकारले भन्छ पश्चिम बङ्गाल सरकारले मान्छै मान्छ, मान्नै पर्छ, होइन त? अस्तिको जस्तो स्थिति छैन, पुलिस केस लगाउने अस्तिको जस्तो स्थिति छैन, बोल्नु सक्छ, बोल्नुपर्छ, होइन? एउटा त यो, दोस्रो कुरो यो गर्नुपर्छ। अनि तेस्रो कुरो हेर्नुहोस्, तपाईँ हामी अलिकति सोच्ने मान्छेहरूले, अलिकति अध्ययन गरेको साथीहरूले, युनिभर्सिटीका भाइ बहिनीहरूले, सिभिल सोसाइटीका साथीहरूले, विभिन्न साहित्य संस्कृतितिर रहेका साथीहरूले एउटा कुरो पनि गर्नुपर्छ। बङ्गाल गभर्मेन्टले गत 12 वर्षमा हामीलाई के गर्यो? Why Mamata Banerjee ज्यू lost the people, the confidence of the hill people भनेर चाहिँ उहाँलाई यो क्वेसन गर्नुपर्छ। अनि यो मैले नै गनेको, म कमसेकम 45वटा रिजन दिनु सक्छु what Bengal did in terms of misdeeds in Darjeeling Hills and how she lost the confidence of the people in Darjeeling Hills भनेर 45वटा कारणहरू मैले जम्मा गरिसकेको छु, होइन? यो कुरो पनि
सर, छुट्टिनु अगाडि एउटा कुरा भन्न चाहन्छु, जस्तो जेन्जीको मुभमेन्ट इन बङ्गलादेश, जेन्जीको मुभमेन्ट इन नेपालले त्यहाँनिर त सत्ता परिवर्तन गरेर अब जेन्जीको मुभमेन्ट फेरि इन्डियामा सुरु भएको छ। 6 तारिक कक्रोच जनता पार्टीको एउटा त्यहाँनिर जन्तर मन्तरमा भेला हुने कुरा छ नि त। र अहिले अब इन्डियामा पनि त्यस्तो आयो, अब यो स्टेरियो टाइपको नेताहरू छन्, स्थापित नेताहरूले केही हुनेवाला छैन। उहाँ युथहरू अब त्यो भोट ब्याङ्क मात्रै भइरहेको छ र अनइम्प्लोइमेन्ट छ, राम्रो कुरा भएको छैन। अब एउटा पछाडि अर्को पेपर लिकहरू भइरहेको छ एक्जामको, नानीहरूले धेरै सुसाइड गरिरहेको छ, एजुकेसन मिनिस्टरले अब रेजिग्नेसन दिनुपर्ने कुरा आइरहेको छ। त्यो इन रिगार्ड टु नेसन, देशको कुरा नि त। अब दार्जिलिङमा पनि अलि कमेन्ट आइरहेको छ, यो वर्तमान बिल्डअप नेताहरूले अब केही गर्नु सक्दैनन् र अब चाहिँ जेन्जीहरू अगाडि आएर they should take the lead to spearhead the demand for Gorkhaland भनिरहेको छ नि। यो लिएर तपाईँको ओपिनियन के छ छुट्टिनु अगाडि?
एकदमै राम्रो हो, एकदमै राम्रो। तपाईँहरू निस्किनुहोस् न, तपाईँहरू निस्किनुहोस्, तपाईँहरूले सम्हाल्छु म, हामी सम्हाल्छौँ भनेर अभिभार त लिनुहोस्, दायित्व त लिनुहोस्। हाम्रो सघाउने काम हो, हाम्रो सघाउने काम हो। जो पनि एउटा सफा चित्तले बाहिर निस्किन्छ, एउटा के अरे निस्वार्थ भावले बाहिर निस्कन्छ र जो पनि म लडाइँ लामो समयसम्म लड्नु सक्छु भनेर निस्किनुहुन्छ, तपाईँहरूलाई हाम्रो शुभकामना, आशीर्वाद, जति पनि अलिअलि जान्दछौँ त्यो तपाईँहरूलाई दिन्छौँ, जो सिकेका छौँ त्यो पनि तपाईँहरूलाई बताउँ। निस्किनु त होस्, निस्किनु त होस्। तपाईँहरू ननिस्किँदाखेरि नै आज यो मुडे भुडे गडुडे के अरे एकलकाँटे मूर्खहरूले हाम्रो जाति क्षेत्र सबै बेचिसक्यो। आज बाहिर कति बदनाम छ दार्जिलिङ हामी गोर्खाहरूको, त्यो त मलाई नै थाहा छ, म पनि बाहिर बस्छु होइन। कति चाहिँ बदनाम गरेको छ। मलाई एउटा खिन्न चित्त लाग्छ। अस्ति एउटा साथीहरूले त्यहाँनिर भन्दै थियो गोर्खाल्यान्ड चलाउने क्षमता हाम्रोमा छैन भनेर, होइन। यो जो नेताहरूले एउटा इम्प्रेसन राष्ट्रलाई दियो नि, त्यसकै रिजल्ट हो त्यस्तो किसिमको भनाइ छैन हाम्रोमा। भन्नुहोस् न, मेजर जेनरल छ, ब्रिगेडियर छ, के अरे आइएएस अफिसर छ, Indian forest service, foreign service, audit, accounts, के चाहिँ छैन हाम्रोमा। युनिभर्सिटीको प्रोफेसर, म आफै पनि राष्ट्रमा बसेर धेरै काम गरेको, अन्तर्राष्ट्रिय लेभलमा के छैन हाम्रोमा भन्नु।
पक्का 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 पक्का।
जर्नलिस्टहरू 101 छ होइन, तर उनीहरू सबलाई तिरस्कार गरेर साइडलाइन गरेर केही पनि नजान्ने अनभिज्ञताले परिपूर्ण भएको नेताले र नेता पार्टीले जब जातिलाई रिप्रेजेन्ट गर्छ, जाति यसरी खुम्चिन्छ, जाति यसरी अन्यलतामा डुब्छ।
हुन्छ सर, हामी अन्ततिर आइसकेको छौँ। आजको त आज बिहिबार हो, आज शुक्रबार होइन। हामीले स्पेसल एपिसोड अफ चर्चा चौधरी, किनभने हामीले रेल छुटिसकेर मात्रै हामी बात मार्ने गर्छौँ, प्रस्तुत गर्ने गर्छौँ। त्यही कारण हामीलाई लाग्छ आजको समाजले, गोर्खा समाजले डिबेट, डिस्कसन अनि कलेक्टिभ लिडरसिपको कुरा खोजिरहेको मलाई भान भइरहेको छ। त्यही कारण हामी घरिघरि बात मार्छौँ, हामी चिन्ता पनि व्यक्त गर्छौँ। अनि प्रोफेसर साहब, मैले अघि पनि भने, मैले जब उहाँको इन्ट्रोडक्सन दिएँ, उहाँको लेभलकोमा पुग्न इमिडिएट फ्युचरमा धेरैलाई गाह्रो छ, तर त्यो उहाँको रेकर्ड पनि सरपास गर्छन् भनेर कुनै पनि एउटा भनिन्छ। कुनै आमा बाबा अनि टिचर मात्रै त्यस्तो समूहहरू अरे जसले चाहिँ आफ्नो छोराछोरी अनि नानीहरू, स्टुडेन्ट्सहरू आफूलाई नाघेर अगाडि जाँदाखेरि they feel proud नि त। डक्टर साहब पनि त्यस्तै हुनुहुन्छ। तर उहाँ के भने उहाँ त्यति व्यस्त हुँदा हुँदै पनि अनलाइक अदर इन्टेलेक्चुअल्स उहाँले गाउँ समाजमा के भइरहेको छ मलम लाउने कोसिस गरिरहनुहुन्छ, झकझगाइरहनुहुन्छ र he keeps himself updated about what is happening around in the society. Best part सरको मलाई यो लागिरहेको छ सर। र भोलि पनि हाम्रो चर्चा चौधरी हो, हामी यसरी नै सिरियस डिबेट लिएर हामी भोलि अर्को विषय लिएर आउनेछौँ। त्यो भोलि कुन विषयमा हामी डिबेट गर्छौँ त्यो तपाईँहरूलाई बाई 2-3 बजी भोलि थाहा भइहाल्छ। र हिमाल वर्ल्डको एउटा हाम्रो रिक्वेस्ट के हो भने, फेरि पनि म भन्न चाहन्छु, डिबेट डिस्कसन गर्दाखेरि यदि हाम्रो केही फाइदा बन्यो भने समाजलाई घाटा हुँदैन, त्यो नै हाम्रो बेस्ट लाइन हो। र हामी बात मारिरहनेछौँ। हामीलाई तपाईँहरूले हामीलाई पनि झकझगाउनुहोस्, हाम्रो तर्फबाट पनि गल्ती भएको हुनसक्छ र तर हामीले इमान्दार एउटा प्रयास गरिरहेको छौँ। र अर्को कुरा के भन्न चाहन्छु भने हिमाल वर्ल्ड हामीले 5 वर्ष भइसक्यो सुरु गरेको र हिमाल वर्ल्डको युट्युबमा हामी झन्डै नै 50,000 जस्तो हाम्रो युट्युबको मैले कुरा गरिरहेको छु, युट्युब हाम्रो सब्सक्राइबर हुनुहुन्थ्यो, त्यो कुनै प्रकारले त्यो ह्याक भइसकेको छ र हामीले नयाँ युट्युब च्यानल सुरु गरेको छौँ र हामीलाई काइन्डली तपाईँले युट्युबमा पनि फलो गरिदिने, सब्सक्राइब गरिदिने म रिक्वेस्ट गर्न चाहन्छु। र यति भन्दै डक्टर लामा सरलाई फेरि धन्यवाद दिन चाहन्छु। दिन अघि फेरि पनि एउटा भेट्ने बाचा गर्दै thank you भन्दै सर आजको यो डिबेट अथवा डिस्कसन यहीँ समाप्त गर्न चाहन्छु। Thank you sir, thank you very much.
Thank you Pramod भाइ। यस्तै मञ्चमा यसरी नै खुल्ला प्रकारले के अरे चर्चा परिचर्चा गर्नुपर्छ है। धेरै धेरै धन्यवाद। Thank you very much.
Thank you, thanks, good night sir.